तपाईँ यदि माया थियो यस्तो हेर्दै यो यता देखाउँथ्यो, यस्तो दुधको यो त अझै ठुलो भएको हो नि त। यस्तो चिजलाई तपाईँले कुन कोर्रा हानेर सहन्थ्यो? यत्रो गाउँको मान्छे थिए, खाना दिएको भए लाउनु दिएको भए त्यसरी होइन नि त बहिनी।
म आउँछु हेर्छु भन्दाखेरि उसले
तपाईँ त बिहे गरेर आएको आउँछु हेर्छु भने हुन्छ, बेलुका भात खान दिने कसले? एक दिन आएर हुन्छ? छोराले दिने नदिने कुन अवस्थामा तपाईँले छोड्नु भएको हो? दुईवटा बच्चालाई काखामा हिजो निचारेर मारिदिनु सक्थ्यो आमाले, बुढी माउले आफ्नो हात भाँचिएको थियो, यहाँ अर्को दुलै थिएन। यो बच्चा कसले हुर्कायो, कसरी हुर्कायो? तपाईँ आज यत्रो महिनापछि बच्चाको मायाले अहिले अंश लिनुको तरिका लिने हो। दुला यहाँ छ उसको, यहाँ यिनीहरू दुईटालाई छोड्ने कारण तपाईँ बाध्यता भएर गएको रहेछ, राम्रो कुरो हो। तर राम्रो कुरो हो कि गाउँको मान्छे भोलि भन्नु पऱ्यो नि फेरि।
मैले यो बच्चाहरू मैले घर लगेर माइत लगेर के भन्यो भने त्यसलाई मलाई झुटा आश्वासन दियो कि बच्चाहरू यहाँ के अरे म यो घर छोडेर गएको भोलिपल्टै आयो नि त ऊ त।
अन्याय सुन्ने, अन्याय भएको गाउँको मान्छेले कोही तपाईँले देख्नु भएको छ यो अन्याय भएको उहाँलाई? कोही मान्छे छ तपाईँहरू यतातिर कसैले देख्नु भएको छ? उहाँलाई मारपिट कुटपिट भएर खाना बस्न नदिएर आमा बाबाले निकाले हो कि दुलाको गएको कस्तो कुराहरू छ? त्यस्तो होइन बहिनी, एउटा नियम सबै मैले कसो पक्ष लिन्न है, सिधा हो। तपाईँ चुप लाग्नु, तपाईँको दुला जब यहाँ नेपालमा इन्ट्री हुन्छ त्यस बेलामा आएर वार पार राखेर के कसको गल्ती हो कुरो हो कि होइन? जसको गल्ती छ उसको गल्ती। यो बच्चा कसलाई माया लाग्दैन? यस्तो सानो बच्चा यो बुढीमाको हात भाँचेको यो हो कि मेरो आँटेको जग्गा, म मेरो घर नि दोकान यही छ होइन।
उसको हजुर होइन, बाहिरै राखेको थियो,
तपाईँले यहाँ ल्याएको देख्नु भएको थियो? यहाँ ल्याएको थियो उसले तपाईँ हुने बेलासम्म होइन नि, बाहिर राखेको थियो कहाँ? यहाँ ल्याएको देख्नु भएको थियो भने कि केटा मान्छेले सुन्नु एकछिन, प्लेनमा जाँदा पनि केटा मान्छेले पाउँछ कि?
यहाँ ल्याएको त देखेको
म अहिले गाडीमा जाँदा एउटा सिट हुन्छ नि, यतापट्टि अर्को केटी हुन्छ, मैले त के दुलै घर ल्याएको हुन्छ र? केटा मान्छे त विदेश थियो त। यो बच्चा दुई दुईवटा बच्चा छोडेर यो दुधको बाख्रा छोडेर उसको आमाको हात भाँचेको थियो, यहाँ बाउ मरेको थियो, दुला विदेशमा थियो, कस्तो अवस्था तपाईँ जानुभएको थियो हामीलाई थाहा छ, यो गाउँको मान्छेलाई थाहा छ। तर आउनुहोस्, तपाईँ अंश पाउने नपाउने उनीहरूको कुरो हो होइन।
झुटो बोलेको सिधै सबैले दबाब दिएपछि त झुटो बोलिहाल्छ नि,
कसले दबाब दिए बच्चालाई? हामीले भन्न लाख बच्चाले कसैले भन्न लाख त लागेन नि।
कहिले सिकाउँछ नि। सही सत्य कुरा त बुढालाई पनि थाहा छ नि त।
तपाईँले बुझ्नु पर्दैन। मान्छे आइमा मान्छे कस्तो कस्तो समस्या सहनु पर्छ। यत्रो गाउँको मान्छेले अन्याय भयो, गाउँको मान्छेलाई जोडेर मलाई अन्याय भयो, तिमीहरूले खाना दिएन लाउन दिएन भन्नु पाउनु भयो, यस्तो बच्चा छोडेर जानुभयो, आज बच्चा बिहाल मैले देखेको यो आएर घरे मेरो कस्तो तपाईँ जानुभएको हिजो आज यत्रो वर्ष बच्चा कसै कसले पाल्यो?
होइन, मैले के भनेको मलाई पनि बाबु नानी भेट्न पाउनु मन आमा हो नि त, मलाई पनि भेट्न मन लाग्छ नि त।
ठिक छ आमा हो, तपाईँले आफ्नो भेट्न पाउनुहुन्छ। तपाईँ अहिले अंश बन्डाले यो विवाद गर्ने तपाईँ गलत हो। तपाईँले कुन अवस्थामा छोड्नु भएको थियो मलाई पनि थाहा छ।
मैले के हक अधिकार पाउँछु भने मैले मेरो बाबु नानी मैले भेट्न पाऊँ त भनेको हो कि।
त्यो तपाईँले पाउने कसरी पाउनुहुन्छ? तपाईँले कसलाई छोडेर जानुभएको? यो बच्चा कसले पाल्यो अहिलेसम्म? बच्चा कसले पाल्यो भन्नु न अहिलेसम्म? यस्तो दुधको बाख्रा छोडेर तपाईँको मारपिट कोरा हान्न जानु भएको होइन नि। यो घडी हो कि मेरो आँटेको?
बुढाले मलाई यसै गर्थ्यो, सासूले पनि मलाई यसै गर्छ, सधैँ म नराम्रो गर्थ्यो।
त्यसो गर्दा गर्दा यो सबै गाउँवाले भोलि भन्छ यसो मुसुका उडाएपछि गल्ती हो, आफ्नो ठाउँमा छ, झैझगडा जसको घरमा हुन्छ होइन। तपाईँले के गर्नु पऱ्यो भने अहिले यो बुढीमालाई कराउने होइन। छोरा कुन अवस्थामा बाउ मऱ्यो, छोरा कुन अवस्थामा गयो विदेश, कसरी गएको थियो मैले देखेको थिएँ। बाउको आमाको हात भाँचियो, यो बच्चा कसले पाल्थ्यो? 2 महिना दुईजना बच्चाहरू होइन। त्यो अवस्थामा तपाईँ आउनुहोस्, उसको दुला आएपछि आएर तपाईँले पाउने नपाउने उहाँ आमासँग लिने होइन कि तपाईँले दुलासँग लिने हो नि त। अहिले मुद्दा लाग्छ तपाईँले, ऊ त विदेशमा छ। यो बच्चा दुई दुईवटा बच्चा छोडेर यो दुधको बाख्रा छोडेर उसको आमाको हात भाँचिएको थियो, यहाँ बाउ मरेको थियो, दुला विदेशमा थियो, कस्तो अवस्था तपाईँ जानुभएको थियो हामीलाई थाहा छ, यो गाउँको मान्छेलाई थाहा छ। तर आउनुहोस्, तपाईँ अंश पाउने नपाउने उनीहरूको कुरो हो होइन। सरकारले दिने त्यो यहाँको गाउँको मुसुका उठाउनु पऱ्यो। अहिले यो बच्चाहरू कसरी यो नभएको कुरो भनेछ बच्चाले,
झुटो बोलेको सिधै सबैले दबाब दिएपछि त झुटो बोलिहाल्छ नि,
कसले दबाब दिए बच्चालाई? हामीले भन्न लाख बच्चाले कसैले भन्न लाख त लागेन नि।
कहिले सिकाउँछ नि। सही सत्य कुरा त बुढालाई पनि थाहा छ नि त।
सुन्नु न, अनि यो दुईवटा बच्चाको माया कुन अवस्था यहाँ गाउँभरिको मान्छेले यसले मलाई खाना दिएन लाउन दिएन पिट्न दिएन भनेर तपाईँ हिँडे हो कि बच्चा छोडेर हिँडेको त्यो बेलामा?
कस्तो मलाई टर्चर सहन सकिनँ, म गएँ।
त्यही भएर अहिले यो रमाइलो गर्नु न्युजहरू आएर केही फाइदा छैन। सबैको अंश पाउने नियममा छ, पाउनुहुन्छ होइन। तर उसको दुला आएपछि यस्तो सानो बच्चा हेरेर त आज कति यो बच्चा योभन्दा सानो अर्को बच्चा छ, तपाईँले बुझ्नु पर्दैन। मान्छे आइमा मान्छे कस्तो कस्तो समस्या सहनु पर्छ। यत्रो गाउँको मान्छेले अन्याय भयो, गाउँको मान्छेलाई जोडेर मलाई अन्याय भयो, तिमीहरूले खाना दिएन लाउन दिएन भन्नु पाउनु भयो, यस्तो बच्चा छोडेर जानुभयो, आज यो बच्चा बिहाल मैले देखेको यो आएर घरे मेरो है, कस्तो अवस्थामा यो बच्चा हुर्केछ त्यो तपाईँले बुझ्नुपर्छ। तपाईँले अब अर्को बिहा गर्नु भयो भएन त हामीसँग सम्बन्ध भएन। उसको दुला उसको बाउ आउँछ, आएपछि आमाको हकमा कति छ, आमाले कति दिनुपर्छ, नेपाल सरकार कानुनमा अंश छोराले पाउँछ, छोराले दिने नदिने कुन अवस्थामा तपाईँले छोड्नु भएको हो? दुईवटा बच्चालाई काखामा हिजो निचारेर मारिदिनु सक्थ्यो आमाले, बुढी माउले आफ्नो हात भाँचिएको थियो, यहाँ अर्को दुलै थिएन। यो बच्चा कसले हुर्कायो, कसरी हुर्कायो? तपाईँ आज यत्रो महिनापछि बच्चाको मायाले अहिले अंश लिनुको तरिका लिने हो। दुला यहाँ छ उसको, यहाँ पाउनुहुन्छ, नेपाल सरकार कानुनमा पाउनुहुन्छ, तर उसको दुला आउनु दिनुहोस्, आएपछि छलफल गरौँ, गाउँको मान्छे मुसुका राख्नु, गल्ती कसको हो, तपाईँ छोडेर जाने गल्ती कि यसले यसको बाउले रात दिन तपाईँले पिटाइ गरे हो कि कोरेको हानेको, गाउँको मान्छे मुसुका त उठाउँछ नि होइन। हो त्यसको लागि साँच्ची पर्ने मान्छे हुन्छ नि हुँदैन। यो यिनीहरू दुईटालाई छोड्ने कारण तपाईँ बाध्यता भएर गएको रहेछ, राम्रो कुरो हो। तर राम्रो कुरो हो कि गाउँको मान्छे भोलि भन्नु पऱ्यो नि फेरि।
मैले यो बच्चाहरू मैले घर लगेर माइत लगेर के भन्यो भने त्यसलाई मलाई झुटा आश्वासन दियो कि बच्चाहरू यहाँ के अरे म यो घर छोडेर गएको भोलिपल्टै आयो नि त ऊ त। भोलिपल्टै आएपछि उहाँ दिदी घर थिएँ म, दिदी घर लिन उहाँ दिदी घर गयो। दिदी घर गएपछि उसले भन्यो तैँले घरमा टर्चर सहन सकिनस्, ल ठिकै छ नि त, बच्चाहरू लिएर आइज बस।
भनेर उसले मैले यो बच्चाहरू पनि लिएर गएँ उहाँ होइन। लिएर गएपछि यो अदालतमा महिला सेलमा के भयो भन्ने कुरा यो कसैलाई पनि जानकारी छैन नि त। त्यो कुरा भित्रभित्र हाम्रो कुरा भएको हो नि त।
जो तपाईँ यो गाउँबाट अन्याय भएर गएको हो, यो घरबाट सुन्नु सुन्नु, घरबाट अन्याय भएर गएको हो, अन्याय सुन्नु अन्याय भएको गाउँको मान्छेले कोही तपाईँहरूले देख्नु भएको छ यो अन्याय भएको उहाँलाई?
गाउँबाट म होइन, हाम्रो घरको कुरा हो। म
कोही मान्छे छ तपाईँहरू यतातिर कसैले देख्नु भएको छ? उहाँलाई मारपिट कुटपिट भएर खाना बस्न नदिएर आमा बाबाले निकाले हो कि दुला नभएर गएको, कस्तो कुरा हुनुहुन्छ? त्यस्तो होइन बहिनी, एउटा नेम सबै मैले कसो पक्ष लिन्न है, सिधा हो। तपाईँ चुप लाग्नु त, तपाईँको जुन हक छ हकिकत कुरो हो, तपाईँको गल्ती छैन भने तपाईँले पाउनुहुन्छ। यो कुनै कसैले यहाँ रोक्दैन, उसले दिन्न भनेर पाइएन। उसको छोरालाई नेपाल कानुन हिसाबले अंश छोराले पाउँछ। छोराले तपाईँले कुन अवस्थामा छोडेको हो? ऊ विदेशमा उनी दुईवटा बच्चा छोडेर गएको हो कि तपाईँ यहीँ हुँदा रात दिन मारपिट भएर गएको हो कि घरबाट अन्याय भएर बुहारीले सहन नसकेर तपाईँ गएको, त्यो ऊ छोरा थाहा हुन्छ। अहिले न आमा तपाईँ आमा सुन्नु सुन्नु, तपाईँ आमा देखेर आएको हो होइन नि, तपाईँ त दुला देखेर आउनुभएको नि।
मैले यताबाट त्यो त सुन्ने
अहिले आमाको कुरा तपाईँसँग लागु हुन्छ त हुँदैन? आमाको लागु हुन्थ्यो तपाईँ यहीँ घरमा हुनुहुन्थ्यो, आमासँग लागु हुन्न, हामी गाउँले मान्छे लागु हुँदैन। तपाईँ सम्बन्धित को मान्छे? तपाईँको दुला। तपाईँ दुला जब यहाँ नेपालमा इन्ट्री हुन्छ त्यस बेलामा आएर वार पार राखेर के कसको गल्ती हो कुरो हो कि? जसको गल्ती छ उसको गल्ती। यो बच्चा कसलाई माया लाग्दैन? यस्तो सानो बच्चा यो बुढीमाको हात भाँचेको यो हो कि मेरो आँटेको जग्गा हो, म मेरो घर नि दोकान यही छ होइन, बारम्बार आउँथेँ रात दिन त पिरलो। अनि उसले बाध्यता अर्को बिहा, अब आफू विदेश जानु पऱ्यो, बल्ल बल्ल गएको विदेश, त्यो बच्चालाई छोरा अर्को बच्चा हेर्ने मान्छे चाहियो कि चाहिएन? तपाईँ 2-4 दिन जानुभएको होइन नि, कति महिना बस्नुभयो बच्चा त बिहा हुन्थ्यो नि त्यसरी त होइन। उसले बाध्यता भएर बिहा गर्यो, ल ठिक छ, उसको ठाउँमा गऱ्यो, तपाईँले गरे गरेन हामीलाई थाहा छैन।
बाध्यता होइन, उसको थियो पहिले। मलाई विदेशबाट फोन गरेर नि रात दिन मार्छु गर्छु।
अनि सुन्नु सुन्नु एकछिन, उसको थियो भने यो अहिले आउने बहिनी त्यही हो, अहिले आउने बहिनीसँग लभ परेर भएको यो जुन बिहा भएर अहिले आउने बहिनी छ नि हो त्यो यहाँ उसको कान्छी आमा के त्योसँग लभ भएर ल्याएको।
कोसँग? लपारे थियो उसको।
तपाईँले यहाँ ल्याएको देख्नु भएको थियो?
हजुर होइन, बाहिरै राखेको थियो,
यहाँ ल्याएको थियो उसले तपाईँ हुने बेलासम्म होइन नि, बाहिर राखेको थियो, कहाँ यहाँ ल्याएको देख्नु भएको थियो भने के केटा मान्छे त सुन्नु एकछिन, प्लेनमा जाँदा पनि केटा मान्छेले पाउँछ कि?
यहाँ ल्याएको त देखेको थिएन।
म अहिले गाडीमा जाँदा एउटा सिट हुन्छ नि, यतापट्टि अर्को केटी हुन्छ, मैले त के दुलै घर ल्याएको हुन्छ र? केटा मान्छे त विदेश थियो त, कसरी बाहिर ल्याएको थियो? विदेशबाट आएको 6-7 दिनको दिनमा गएको होइन।
ए होइन, बुढा विदेश
त्यस्तो होइन नि बहिनी, तपाईँको कानुनमा बाउ बिहा केस तपाईँ हाल्न सक्नुहुन्थ्यो। बाई चान्स उसले ल्याएको रहेछ भने तपाईँ हुँदाहुँदै यही घरमा हुँदा त उसले ल्याएको भए तपाईँले 72% जित्नुहुन्थ्यो तपाईँले, तर ऊ यहाँ घरमा हुँदा ल्याएको त होइन।
त्यो डिभोर्स गर्ने भन्ने प्रक्रियामा अदालतमा पनि पेस छ के।
बुझेँ मैले, त्यो राम्रो हो। त्यसै कानुनी प्रोसेस चलेर तपाईँले अंश पाउनुहुन्छ। नेपालमा तपाईँ एउटा यो घरको बुहारी हो, सबैलाई थाहा छ होइन र? तपाईँ बुहारी हो, अंश तपाईँले पाउनुहुन्छ। कसरी? जब उसको दुला आउँछ उसँग हो तपाईँले प्रजा, उसँग बिहा गर्नु भयो होइन नि, उसको बाउ छैन नि। अहिले अर्को दुलैसँग तपाईँ लडेर झगडा पाउनुहुन्न। माया छ भने बच्चा आउँछ यहीँ बसेर हेरेको भए अझ राम्रो हुन्थ्यो। तपाईँले अंश कहिले पाउनुहुन्छ? जब उसको दुला आउँछ, मेलमिलापमा जाने हो कि नगरपालिकाबाट यहाँको वार्ड सिफारिस लिएर तपाईँ मेरो मैले अंश पाउन जाने हो कि यसरी आएर विवाद गरेर अंश पाइँदैन। कसको गल्ती हो त? अब हामीले यत्तिकै उसले दिनु मिल्छ र? उसको छोरालाई दिने, उसले छोराले तपाईँलाई दिने नदिने कुन अवस्था तपाईँ जानु भएको छ त्यो तपाईँले उसले देखेर पाउने हो होइन। तपाईँमाथि अन्याय हुन पाइँदैन। एउटा चेली हो, तपाईँमाथि मर्का पऱ्यो हुन सक्छ, अब म बोलेको लागु हुँदैन होइन, तपाईँले अन्याय हुनसक्छ, अब अन्याय देखाउन सक्नु पर्छ तपाईँले। मलाई यो अन्याय भएको थियो, मेरो दुलाले अर्को दुला यहाँ घर ल्याएको थियो, त्यो अन्याय देखाउनुहोस्, भोलि बिहान तपाईँले अंश पाउनुहुन्छ। तर अहिले यो कुनै मिडिया बोलाएर विवाद गरेर तपाईँले केही पाउनुहुन्न। दुला आउनुपर्छ, दुला आएपछि दुलालाई आमाले दिनु पर्यो। आमाले दिन्न भने पाइएन कि नेपालको छोरा हो भने पाइयो अंश। आमाले कुनै हालतले छोरालाई अंश दिन्छ, तर छोराले तपाईँलाई दिने नदिने कुन अवस्थामा गएको तपाईँ? छोराले दिने त्यो अवस्थामा हो कि पाउने? अहिले यहाँ बुढीमा अंशमा पाइन्छ र? पाइन्छ? अथवा तपाईँको यदि माया थियो यस्तो हेर्दै यो यता देखाउँथ्यो, यस्तो दुध यो त अझै ठुलो भएको हो नि त, यस्तो चिजलाई तपाईँले कुन कोर्रा हानेर सहन्थ्यो? यत्रो गाउँको मान्छे थिए, खाना दिएको भए नदिएको भए यसरी होइन नि त बहिनी।
म आउँछु हेर्छु भन्दाखेरि उसले
तपाईँ त बिहा गरेर आएको आउँछु हेर्छु भने हुन्छ, बेलुका भात खान दिने कसले? एक दिन आएर हुन्छ? यो बच्चा रोएको हेर्नु भएको थियो?
आउने दिन्थेन, मलाई पढ्नै लिन्थेन त।
यो बच्चा बाटोमा दौडेर चाहिँ त्यहाँ बाइक एक्सिडेन्ट हुने बेला तपाईँ हुनुहुन्थ्यो यहाँ, कस्तो हुन्छ अवस्था बच्चालाई, कस्तो कस्तो अवस्था बुढीमाले बुझायो।
अनि।
त्यो राम्रो गरेको उहाँले धन्यवाद छ उहाँ आमालाई, अझै पूजा गर्नुहोस्। पाएको त तपाईँले हो नि, उसले त आफ्नो छोराले त हेरेन, यसले त फ्याँक्दैन हुन्थ्यो बुढीमाले, तर छोराको मायाले तपाईँको बच्चा उसले हेरे नि अहिलेसम्म। त्यही भएर तपाईँले के लिन चाहनुहुन्छ, कति पाउनुहुन्छ, आउनुहोस्, उसको दुला आउँछ, तपाईँको दुला आसी बकाइदा साथ गाउँ समाज राखेर एउटा मुचुल्का उठाएर कसको गल्ती हो, बुहारीको गल्ती हो कि सासूले खानापिना नदिएको हो कि घरमा अन्याय भएको कि अर्को दुला ल्याएर भित्र राखेर बिहा गर्नुभयो कि, त्यो सबै निर्णय चाहिँ दुईजना बसी हुन्छ। अहिले एक पछि कुरा सुनेर हामीले बोल्नु त मिल्दैन, मिल्छ? केही छ भन्नु त? अब केही हामीले दिन मिल्छ अहिले? उसको नाम छोराको नाममा अंश आएको छ र? आएन, आमाको नाममा छ। आमाले छोरालाई देशी नै तपाईँले पाउने होइन, तपाईँले न्याय अन्याय पाउनुहुन्न, तपाईँले न्याय पाउनुहुन्छ, तर सामान्य आसी के। अब अहिले यसो विवाद गर्नु बेकार हो नि। केही छ भन्नु अरू कुरो?
बुझ्नु भएन मेरो कुरा? यो कुरा याद गर्नुहोस्। यस्तो
भोलिबाट मिडिया लिएर आउने होइन,
ठिक छ, मिडिया 20वटा मिडिया ल्याएर मिडियाले दिने होइन, नेपाल सरकारले दिने होइन, बाउले दिने। आमा बाउ मरेको उसको नाममा आउनुपर्छ, आमा बाउको नामबाट आमाको नाममा आउँछ। आमाले दिने नदिने होइन, दिनुपर्छ, छोरा बुहारीलाई दिने हो। तर छोराले उहाँलाई कुन अवस्थामा दिने हो त? हिजो दुईवटा बच्चा कुन अवस्थामा छोडेको हो? उसलाई दुःखै भएर छोडेको छ, अन्याय गरेको चाहिँ पाउँछ बहिनी। तपाईँमाथि न्याय गर्नु सक्छ, तपाईँलाई अन्याय गरेको हुनसक्छ, यो घरको बुढाबुढीले तपाईँलाई खाना नदिएको हुनसक्छ, लाउन पिउन नदिएको हुनसक्छ, विदेशबाट तपाईँलाई खर्च नपठाएको हुनसक्छ।